Welcome to Saras आजीविका मेला दार्जिलिङ चौरस्तामा तपाईहरुलाई स्वागत तथा न्यानो अभिवादन गर्दै आज तपाईहरुलाई यस सारस मेलामा विभिन्न ठाउँबाट आएका स्टलहरू तपाईहरुलाई देखाउने कोसिसमा छौँ हामी। आउनुहोस्, एकैछिन हामीसँग घुमौँ तपाईहरु पनि सारस मेला। यस गेटबाट प्रवेश गरेपछि यस देब्रेतर्फ सुरुमै राजस्थानको स्टल देखियो। राजस्थानको विशेष गरेर जुत्ता चप्पल, ह्यान्डमेड जुत्ता चप्पलहरू यहाँ राखिएको देख्न सक्नुहुन्छ। दोस्रो स्टल नदिया जिल्लाबाट आएको यहाँ ह्यान्डलुमको लत्ता कपडा र सामानहरू राखिएको देख्छ। यो हो जलपाइगुडीबाट आएको स्टल। 24 परगना नर्थ, दक्षिण दिनाजपुरको स्टल यहाँ रहेको छ। यो रहेको छ 24 परगना साउथ आसामको विशेष गरेर यहाँ चियापत्ती नै देख्न सक्नुहुन्छ भनेदेखि मुर्शिदाबाद जिल्लाबाट मालदा जिल्लाको स्टल रहेको छ यहाँ। विशेष गरेर दाल सम्बन्धित सामग्रीहरू यहाँ पाइने गर्छ। दिनाजपुर उत्तर ब्याम्बो क्राफ्ट, उडिसा, मणिपुर, दार्जिलिङको अर्को स्टल। एक्सक्युज मी, तपाईँ दार्जिलिङको कुन चाहिँ ब्लकबाट हुनुहुन्छ? सुकिया ब्लक। सुकिया ब्लकको कुन चाहिँ एसएचजी, कुन चाहिँ? लिङ्गे मारेबुङ। ए, सारस मेलाको बिक्रीबाट कस्तो रहेको छ?
सारस मेलाको बिक्रीपट्टि एकदमै राम्रो भइरहेको छ अहिले।
अहिलेसम्मको राम्रो छ है। कति दिनसम्म चल्छ यो मेला?
16 तारिकसम्म छ।
16 तारिकसम्म। ए हस्, thank you. हाउडाको अर्को वीरभूम, दिनाजपुर, सायद यो दार्जिलिङको लोकल एसएचजी हुनसक्छ। 63 फ्रेस सब्जीहरू, फ्रेस सब्जीहरू राखिएको रहेछ। सारस मेला 2025 सिलिगुडी, तमिलनाडु। इस में आप ही हो? गलती से तमिलनाडु हो गया।
ये सब मेरा है।
अपना अपना हाथ से बनाया आपने। आपका शुभ नाम? आपका शुभ नाम?
सिपरा बोलता।
सिप्रा बोलता। अच्छा, इसका प्राइस कितना कितना है आप बता सकते हैं? ये आगे वाला
ये 1300 रुपया।
1300 रुपया। ये एम्ब्रॉयडरी का है ये?
ये है, ये जो गेहूं का स्ट्रॉ है ना, इससे बना हुआ है।
अच्छा, स्ट्रॉ से बना हुआ है। लगता था ये, मैं तो सोच रहा था कि ये एम्ब्रॉयडरी है।
नहीं नहीं,
नहीं है। आप इसको कंप्लीट करने में कितने दिन ले लगते?
बहुत ज्यादा।
बहुत ज़्यादा। हाँ, आप बता सकती हो आपका ये आर्ट है ना जो यहाँ बिक्री कैसा रहा? अच्छा ही है यहाँ का।
ये का बहुत फायदा है।
अच्छा, आपका यहाँ हाईएस्ट प्राइस वाला आर्ट्स कौन है?
सीप है ना, हाँ, वो जो सीप है ना, वो 3000 का है।
38 जी, वो 3000 का। दार्जिलिङको पुग्नु हेर्नुहोस्।
कालो लगाएन हेर।
कालिम्पोङको स्टल, यो स्पेसल स्टल चाहिँ हाम्रो कहाँको हो?
यो स्टल भन्दा पनि यो चाहिँ पभिलियन हो सिसिसी।
ए
यहाँनिर चाहिँ वेस्ट बेङ्गलभरिकै बेस्ट बेस्ट प्रडक्टहरू जुन चाहिँ छ त्यो चाहिँ यहाँनिर छ है।
हजुर हजुर।
यहाँ आएर भिजिट गर्नु सक्नुहुन्छ। यहाँबाट चाहिँ फेरि कुनै चिज मन पर्यो भनेदेखिलाई हामी स्टल नम्बर बताइदिन्छ, त्यहाँबाट चाहिँ किन्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामी सेल चाहिँ गर्दैन।
ए बस, तपाईँले बेस्ट प्रडक्टहरू चाहिँ यहाँ राख्नुभएको छ।
हजुर, हार्ट अफ बेङ्गलको सबैभन्दा बेस्ट अब डिमान्डमा जति छ त्योहरू चाहिँ हामीले यहाँनिर डिस्प्लेमा राखेको छ है।
ए
खालि यहाँनिर चाहिँ हामी तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अनि कुनै मन पर्यो भनेदेखिलाई तपाईँहरूले भन्नुभयो भने हामी स्टल नम्बर बताइदिन्छ, यहाँबाट लिन सक्नुहुन्छ।
अहिलेसम्मको सबैभन्दा हाइएस्ट प्राइसको सामान चाहिँ कहाँबाट र आएको छ र कुन चाहिँ हो?
यहाँ जामदानी साडी छ है, यो चाहिँ अहिले 15,000को छ।
हजुर। ए यो लगेर आएको,
हजुर, जामदानी साडी छ।
यो चाहिँ कहाँको एसएचजीले बनाएको हो?
यो चाहिँ यहाँनिर
पुरा डिटेल्समा रहेछ यहाँ है, यहाँ पढ्नुपर्ने रहेछ।
हजुर पुरा डिटेल्समा राखिदिएको छ है।
हजुर, यसको दाम चाहिँ प्रायः 15,000 छ है।
हजुर, 15,000 छ। हजुर,
दार्जिलिङ साइडको एसएचजीहरूले चाहिँ कतिवटा जति स्टल ल्याउनु भएको छ, राख्नुभएको छ?
दार्जिलिङको चाहिँ यहाँनिर टोटल कतिवटा स्टल छ हौ, मलाई त्यस्तो उयो चाहिँ भएन र पनि 10-15वटा जस्तो चाहिँ छ होला।
15वटा।
प्रत्येक ब्लकलाई एक एकवटा दिनुभएको छ। प्लस फेरि भएन यहाँनिर सब्जीको भयो, भेजिटेबल्सहरूको अनि फ्रुट्सहरूको अलग्गै दिनुभएको छ है।
अच्छा अच्छा, हजुर हजुर।
त्यस्तो पाराले चाहिँ दिनुभएको छ।
यहाँनिर अहिले मैले भर्खरै के जानकारी पाएँ भने कतिवटा चाहिँ फल्स नामहरू राखेको रहेछ नि, जस्तै तमिलनाडुकोमा चाहिँ अब हाम्रै वेस्ट बेङ्गलको स्टलहरू रहेछ क्या।
तमिलनाडुलाई पनि यस्तो हुन्छ कि यहाँनिर जुन चाहिँ डिस्ट्रिक्टबाट चाहिँ स्टेटबाट चाहिँ अर्को स्टेटकोलाई चाहिँ अब दुई दुईवटा हामीले उयो चाहिँ दिइसकेको हुन्छ है, अलर्ट गरेको हुन्छ, पठाइसकेको हुन्छ।
हजुर हजुर।
तर त्यहाँबाट यदि कतिवटा कारणले आउनु सक्नु भएन भनेदेखि चाहिँ अब यहाँनिर स्टल खाली राख्नुभन्दा चाहिँ यहीँको लोकल कुनै एसएचजी इन्ट्रेस्टेड छ भने उहाँहरूलाई पनि दिनुहुन्छ।
ए
अब यो उहाँहरू चाहिँ 21 तारिकभित्रमा आइपुग्नु पर्ने थियो, उहाँहरू सायद आइपुग्नु भएन होला, त्यो भएर चाहिँ अर्कोले त्यो स्टल चाहिँ पाउनु भएको।
ए ए यो आर्ट्स गर्ने चाहिँ यो तमिलनाडुमा को नाम लेखेकोमा रहेछ कि, अनि उहाँसँग जानकारी लिँदा चाहिँ यो नाम चाहिँ होइन, हामी चाहिँ यता वेस्ट बेङ्गलको कुनै स्टेटको भनेर भन्दै हुनुहुन्थ्यो क्या, ए कुन चाहिँ डिस्ट्रिक्टको भन्दै हुनुहुन्थ्यो,
हजुर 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 हजुर, त्यो त भइरहेको छ। किनभने टाढो अब तामिलनाडुहरू एकदमै टाढो भयो है, त्यसले गर्दाखेरि उहाँहरू कतिवटा कारणहरूले गर्दाखेरि आउनु सक्नुहुँदैन।
भइरहेछ है।
फेरि यहाँको जुन चाहिँ हाई अलर्ट भएको थियो है, मौसमको कारणले गर्दाखेरि पनि कतिवटा स्टेटहरू भयो, कतिवटा डिस्ट्रिक्टहरू भयो यहाँदेखि टाढोकोहरू आउनु सक्नु भएन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ योपालि कतिवटा उयोमा चाहिँ स्टलमा चाहिँ एक दुईवटा स्टल त्यस्तो ज्यादा त छैन।
ए खाली भयो है।
हजुर, खाली राख्नु चाहिँ मिल्दैन, हाम्रै एसएचजीहरूले नै पाओस् भनेर चाहिँ दिनुभएको छ।
यहाँनिर जम्मा कतिवटा स्टल बनाउनु भएको?
यहाँ टोटल हाम्रो अहिले 120वटा स्टलहरू छ है, ओपन स्पेस 20वटा, अन्त अनि फुड कोर्ट पनि छ, गरेर चाहिँ बनाउनु।
हजुर। हजुरको शुभ नाम?
मेरो नाम स्वस्तिका रावत।
सुक्सिका रावत। ए हस्, thank you. तपाईँ कुन चाहिँ एसएचजीबाट हुनुहुन्छ या तपाईँ इम्प्लोइ हुनुहुन्छ?
हजुर, म जय भवानी एसएचजीबाट है, म मार्केटिङ सङ्घ सेक्रेटरी।
हजुर। ए
हामी पनि यस्तै हो, यहाँबाट बाहिर जान्छ, आउट अफ स्टेट जान्छ। अब जस्तै भर्खरै हामी काश्मीर गएर आयौँ है।
हजुर
दार्जिलिङको प्रडक्टहरूलाई चाहिँ हामी प्रायः लगेर जान्छ। हामी जति पनि दार्जिलिङ डिस्ट्रिक्टको एसएचजी मेम्बरहरूले बनाएको प्रडक्टहरू छ ती सबै प्रडक्ट चाहिँ हामी पहिला लिन्छ है। त्यहाँबाट ठाउँ ठाउँमा यसरी नै सरस मेला चाहिँ अल ओभर इन्डिया नै भइरहन्छ है।
हजुर
हामी ठाउँ ठाउँमा आर्टिसनलाई त्यो प्रडक्टसँग पठाएर यसरी नै अर्को ठाउँमा पनि सेल गरेर चाहिँ ल्याउँछ। प्रत्येक अब यहाँनिर कतिवटा भ्लगर्सहरू हुनुहुन्छ है, उहाँहरूले भन्नुहुन्छ दार्जिलिङको स्टल कम्ती छ, यहाँनिर लोकलले चान्स पाएन, त्यस्तो कुराहरू भन्नुहुन्छ है।
हजुर।
तर यस्तै हो, यहाँनिर सरस मेलाको चाहिँ जुन चाहिँ मोटिभ छ त्यो नै यस्तो हो कि बाहिरकोले पनि चान्स पाओस्, बाहिरको कतिवटा कल्चरहरू हामीसँग साटियोस्, देखियोस् होइन।
वीरभूम। हजुर
अनि उहाँहरूकोमा भएको सरसामानहरू हाम्रो यता पनि किनबेच होस्, आफ्नो प्रडक्टहरू पनि बाहिर लगेर बेच्न सकोस्।
हजुर
हामी बाहिर जाँदा पनि धेरै सम्मानहरू पाउँछ, धेरै इज्जतहरू पाउँछ है। हामीले यो प्रडक्टहरू सेलहरू गरेर धेरै राम्रो राम्रो अर्निङहरू पनि गर्न सकेको छ। एकदमै अब हामीलाई त खुसी लाग्छ है, तर कतिवटा त्यस्तो देख्दाखेरि चाहिँ अब भ्लगहरूमा है, उयोहरूमा कमेन्टहरूमा त्यस्तोहरू देख्नु पर्दाखेरि चाहिँ बिस्वाद पनि लाग्छ।
हजुर हजुर
किनकि हामी हामी चाहिँ प्रायः डिस्ट्रिक्टदेखि बाहिर गएर काम गर्छ है।
हजुर
प्रायः नै अब आउट अफ स्टेटहरू जानु पर्दाखेरि हामी मार्केटिङ सङ्घ भएकोले गर्दाखेरि दार्जिलिङकै प्रडक्टहरू लगेर चाहिँ हामी बाहिर जान्छौँ। राम्रो सेलहरू भएर आउँछ है।
हजुर
एकतालमा धेरै लाख लाखको हामी सेलहरू गरेर आउँछ। तर यहाँनिर कतिजनाले चाहिँ थाहा हुँदैन बिचराहरू, पोलिटिकल उयोसँग पनि जोडिदिइहाल्नुहुन्छ है।
हजुर,
यो चाहिँ पोलिटिकल भन्दा चाहिँ धेरै अलग्गै नै छ है।
जोडिदिइहाल्नु।
हामी कुनै पोलिटिकलसँग चाहिँ अब जोडिएको हुँदैन।
हजुर।
हामी एसएचजी चाहिँ आफ्नो उद्यान अब कस्तो प्रकारले चाहिँ आफ्नो अर्निङलाई बढाउनु त्यसमै मात्रै ध्यान हुन्छ है।
अब अर्को प्रश्न नि, यो एसएचजी मार्फत हाम्रो दिदीबहिनीले कति फाइदा उठाउँदै हुनुहुन्छ त?
जहाँसम्म मलाई लागेको चाहिँ अब उहाँहरूको राम्रो प्रडक्ट छ भनेदेखि त राम्रो नै बिक्री भइहाल्छ है।
हजुर
कति हामीले नै उठाउँछौँ, प्रायः दार्जिलिङ डिस्ट्रिक्टभरिको कालिम्पोङको सामानहरू उठाउँछौँ। एकतालमा हामी 1 लाखहरूको सामानसम्म पनि हामीले नै उठाउँछौँ। हामी मार्केटिङ सङ्घ भएकोले गर्दाखेरि हामीले नै उठाइरहेको पनि छौँ है।
हजुर।
प्रायःले चाहिँ अब यो सरसमा चाहिँ एकदमै फाइदा उठाएकै लाग्छ मलाई एकदम।
हल्का फुल्का बुच्चा भाइहरू। अब दार्जिलिङ हिल्सको एसएचजीहरूले चाहिँ कस्तो कस्तो चिजहरू चाहिँ बनाउनुहुन्छ त?
के किन्नु आँटेको? हेरेको मात्रै?
हाम्रो चाहिँ यहाँ मेन बनाउने भनेको चाहिँ निटिङको प्रडक्टहरू छ है, सिलाइ बुनाइको प्रडक्टहरू भयो, त्यहाँदेखि त्यो चियापत्तीहरू भयो, विशेष गरेर चियापत्तीहरू भयो, अनि यो प्लास्टिक ब्यागहरू भयो, टोकरीहरू भयो, प्रायः सबै नै बनाइ नै राखेको छ है।
बाँकुरा। हजुर।
प्रायः सबै नै बाहिर चाहिँ राम्रो सेल हुन्छ। हाम्रो सबसे राम्रो सेल हुने भनेको चाहिँ चियापत्ती है, एकदमै राम्रो जाँदैछ।
चियापत्ती। चाइना दार्जिलिङ।
अचारहरू भयो, दिदीबहिनीहरूले जे पनि बनाउनुहुन्छ दार्जिलिङको भनेपछि प्रायः राम्रै सेल भइरहेको छ अहिलेसम्म।
हजुर। हाम्रो दार्जिलिङको स्टलमा चाहिँ के के राख्नु भएको छ? अब कतिवटा एसएचजीले साबुनहरू स्याम्पू पनि बनाएको देखियो, अब त्योहरू देखिएन नि यस स्टलतिर, किन होला?
हजुर होइन, राख्नुभएको छ पर स्टलतिर कि यहाँनिर हाम्रो हजुर 92मा पनि हाम्रो एउटा स्टल छ है, त्यहाँनिर साबुन क्यान्डल सबै तपाईँले पाउनु सक्नुहुन्छ।
पर ए हजुर
यो पभिलियनमा चाहिँ त्यस्तो त्यो फेमस नभएको भनौँ, डिमान्डमा ज्यादा डिमान्डमा नभएको प्रडक्टलाई चाहिँ हामीले यहाँनिर राखेनौँ। सबै राख्नु पोसिबल पनि छैन, यो सानो पभिलियन बनाएको छ है, त्यसले गर्दाखेरि चाहिँ त्यो राख्नु सकेन।
हजुर। साबुन स्याम्पू बनाउनु कतिको रिस्की काम हो यो? त्यसलाई त निकै एक्सपेरिमेन्ट गर्नु पर्यो होइन?
हजुर, त्यसको लागि चाहिँ अब मास्टर ट्रेनरहरू बाहिरबाट ल्याउनुहुन्छ है।
हजुर
डिस्ट्रिक्टले पुरा सपोर्ट गर्नुहुन्छ हामीलाई, एकदमै डिआरडी सिङ्गिपुवा जानेर हुनुहुन्छ है, उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ। जुन ट्रेनिङ मागे पनि दिनुहुन्छ। बनाउनु चाहिँ म चाहिँ प्रायः केही पनि बनाउँदिनँ है, म चाहिँ मार्केटिङ उहाँहरूले जो बनाएको प्रडक्ट छ त्यसको मार्केटिङमा चाहिँ अहिले हामीले पुरा सपोर्ट गर्दैछ है।
हजुर।
सँगसँगै हामी डिजिटल मार्केटिङमा पनि एकदमै अगाडि आएको छ है। हामीले त्यसमा पनि पुरा फोकस गरेर ट्रेनिङहरू दिएर उहाँहरूलाई अनलाइन बिजनेसहरू पनि सिकाउँदैछ।
अब यो तितेपातीको साबुन है, बनमाराको साबुन बनाउने एउटा चलन छ है, यसले केही साइड इफेक्ट भएको तपाईँले त्यस्तो केही पाउनु भएको छैन?
हजुर, अहिलेसम्म चाहिँ हामीले चाहिँ पाएको छैन।
त्यस्तो भएको छैन
जहाँ पनि सेल हुँदैछ, राम्रै हुँदैछ, त्यसको रेस्पोन्स पनि राम्रै आउँदैछ।
राम्रै हुँदैछ है। तपाईँ अर्को अरू अरू सरस मेलामा जाँदाखेरि यो बाहेक या दार्जिलिङ छोडेर त्यसमा चाहिँ अब हाम्रो एसएचजी ग्रुपको त्यो साबुन र स्याम्पूको बिक्री कस्तो रहेको छ?
बाहिर चाहिँ हामीले यो साबुनहरू जुन चाहिँ कालिम्पोङको यो साबुन छ है, प्रायः हामी त्यो लगेर जान्छ, त्यो एकदमै राम्रो सेल छ, त्यसको रेस्पोन्स पनि राम्रो छ है।
हजुर
अनि मिरिकमा पनि एउटा साबुन बनाउँछ, राइस वाटर सोपको है, त्यो साबुन बनाउँछ, त्यो पनि एकदमै राम्रो छ है।
हजुर
डिमान्डमा प्रायः यो चाहिँ बिहारपट्टि चाहिँ प्रायः हामीले बल्कमा उठाउनु चाहिँ बिहारको पाएको छौँ है, बल्क बायर बिहार जाँदैछ, राम्रो राम्रो रेस्पोन्स आइरहेको छ।
हजुर,
अहिलेसम्म कुनै त्यस्तो चाहिँ आएको छैन।
छैन है। हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै जानकारी दिनुभयो, thank you. यस सारस मेलाको बारेमा र हाम्रो दिदीबहिनीहरूले एसएचजी ग्रुपद्वारा आर्थिक लाभ गरिरहनु भएको छ भन्ने जानकारी राख्नुभयो उहाँले। र अब अगाडि बढाउँ अन्य स्टलतिर।
तो आपके सामने राइट नहीं मिल रहा है, तो सीख भी नहीं मिल रहा है। चाहिए थोड़ा सा।
जामदानी साडी रहेको छ, यसको प्राइस 15,000 र यस सरस मेलाको सबैभन्दा हाइएस्ट प्राइसको सामानलाई चाहिँ हामीले यसलाई देख्न पायौँ।